चिम्पुङबाट आएको बस चाहिँ यहाँ बसिरहेको छ, यता आउँदै हुनुहुन्छ। मेन पहिरो त यहाँबाट चाहिँ देखिन्छ है।
बाइकलाई यहीँ राखेर अब चाहिँ त्यो नानीलाई यता स्कुलतिर पठाउनु लाग्नु भएको छ।
ल हेर्नुहोस्, यहाँबाट
यहाँ अरू खुरारीतिर जाने सरहरू, स्याङ्जातिर जाने सरहरू पनि बस्नु भएको छ बाटोमा। अब बाइक नगएर हिँडेर जाने भन्दै हुनुहुन्छ।
खतरा देखिन्छ क्या यहाँबाट चाहिँ।
बाइक तलै राखेर आउनुभएको म सँगसँगै यहाँ देख्न सक्नुहुन्छ। धोबी खोला पनि ठुलो, त्यस्तो ठुलो त होइन, तर त्यसले चाहिँ एकदमै त्यो माटो काट्दैछ क्या त्यहाँको।
एउटा बस चाहिँ आएर जानको लागि यहाँबाट कट्न बिस्तारै बिस्तारै जेसिबी चाहिँ आइसक्यो उताबाट बाटो बनाउनलाई। मेरो बाइक पनि मैले उहाँ राखेको छु, उहाँ सरको पनि बाइक उता राखेर हिँड्दै आउनुभएको छ।
धेरै टाढा छ नि। अनि उहीँ बस्ने हो।
यहाँ सरहरू पनि स्कुल जानुपर्ने सरहरू बाटो बन्द भएर। तिमीहरू गाडीलाई आज छ कि हालेन है? क्यु थियो आज काठमाडौँ जाने?
हेलो एभ्रिवान, सबैजनालाई welcome back to my channel है।
खतम बनाइहाल्यो है।
I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ बिहान बिहानै छ, त्यस्तै 9 बजेको बेला छ बिहानको।
यो बाटो चाहिँ पोहोरदेखिको यस्तो भएको, 81 सालदेखिको।
2082 साल असारको 1 गते आज रातिको पानीले चाहिँ आज हाम्रो यहाँ चकमकै हुँदै बाहुन तिलपुङ जाने सडकमा चाहिँ ठुलो पहिरो आएको छ माथिबाट।
अब यो माटो कता फाल्ने, माटो कता फाल्ने
पहिरो भन्दा पनि माथिल्लो बाटोबाट चाहिँ बगेर आएको माटो र ढुङ्गा हो।
गतिको रातिको पानीले चाहिँ यहाँ ठुलो क्षति गरेको छ। माथि बाटो खनेर त्यस्तो गरेको छ, त्यही माथि झन् अब यता यहाँ त्यो बाइकहरू चाहिँ फटाफट हिँडिरहेको छ। बाटोको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। स्थलगत उतापट्टि जेसिबी चाहिँ आउँदैछ है अहिले। म पनि तल्लो बजारबाट आएको, त्यहाँबाट जेसिबी चाहिँ आइरहेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ पनि यस्तो भएको छ, माथिबाट पहिरो आएर लेदो आएर। अनि यता तलतिर खेतौलाहरू पनि यस्तै छ बिचराहरूको। मेन भनेको चाहिँ यहीँनिर हो, यहाँबाट स्टार्ट भएको छ। ल हेर्नुहोस् यहाँ अलिअलि बाइकहरू चाहिँ लिएर पनि आएछन् यहाँ एक दुईवटा। यस्तो दग दग छ, यस्तै देख्न सक्नुहुन्छ, यस्तो यस्तो लदा लदा परेको। यहाँ गाह्रो छ यहाँनिर हिँड्न। यहाँबाट नै बाइक चाहिँ छिराएको छ क्यारे, दुई चारवटा बाइक यहाँ डाम चाहिँ देखिरहेको छ बाइकको टायरको। जेसिबी चाहिँ आइसक्यो उताबाट बाटो बनाउनलाई। मेरो बाइक पनि मैले उहाँ राखेको छु, उहाँ सरको पनि बाइक उता राखेर हिँड्दै आउनुभएको छ।
विकासको निम्ति आएको होइन,
हजुर हजुर
त्योबाट बाटो लाग्ने हो र।
हो त। यो बाटो चाहिँ पोहोरदेखिको यस्तो भएको, 81 सालदेखिको। अब यो माटो कता फाल्ने, माटो कता फाल्ने भन्ने कुरा पनि एकदम डर मर्दो छ। पुरै लेदो आएर बसेको छ यहाँ, हेर्न सक्नुहुन्छ तलतिर लत भएर यो यस्तो छ बाटोको स्थिति। यहाँ पुरै लतक लतक उता बसहरू उतापट्टि गएर आएर बसेको छ। हेर्नुहोस् है, पहिरोले विकराल रूप लिएको छ यहाँ। माथि बाटो नखन्नु पर्ने ठाउँमा खनेर हो यो 81 सालदेखिको। अलिकति पानी पऱ्यो कि बाटो रोकिहाल्छ, अलिकति पानी पऱ्यो कि रोकिहाल्छ। ल ल बाइक त आउने रहेछ यहाँ बाटोमा, बिस्तारै बिस्तारै ल्यायो भने। दुई चारवटा बाइक त कटाउनु भएको छ। ओहो यस्तो छ दग दग पुरै यस्तो हल्लिने खालको है। यस्तोमा पनि बाइक चाहिँ ल्याउनु भएछ।
यतातिरको राइडरहरू चाहिँ खतरा हुनुहुन्छ। बिस्तारै बिस्तारै ल्याउन त सकिने रहेछ बाइक त। यहाँतिर मेन पहिरो त यहाँबाट चाहिँ देखिन्छ है। ल हेर्नुहोस् यहाँबाट, ल हेर्नुहोस् खतरा देखिन्छ क्या यहाँबाट चाहिँ। एउटा बस चाहिँ आएर उहाँ धोबी खोला पारी नै बसेको छ उहाँ, देखिनुहोस् यहाँबाट हल्का हल्का देखिन्छ होला सायद। यति लामो बाटो बिग्रेको छ कि पुरै छोडिदियो। ए यता पनि मोटर बाइकहरू चाहिँ आएको रहेछ आउन चाहिँ यतातिर दुई चारवटा गाडी बाइकहरू चाहिँ लतक लतक छ। यति धेरै आएको छ हेर्नुहोस् यहाँ यस्तो छ। अनि के गर्ने ल अब यहाँ जेसिबी आउँदैछ बाटो सफा गर्नलाई। आज काठमाडौँ जानेहरू पनि यहाँबाट उत्रेर गएर हिँडेर गएर तल्लो बजारबाट अर्को बसमा जानुभयो होला। एउटा बस चाहिँ यहाँ छ, बाहुन त्रिपुङबाट आएको।
धेरै टाढा छ नि। होइन, उहीँ बस्ने हो। आज हिँडेर
यहाँ सरहरू पनि स्कुल जानुपर्ने सरहरू बाटो बन्द भएर यहाँ सन्डे आज आइतबार धोबी खोलाले बाटै छैन यहाँ पनि, पुरै कोत्र्याएर लगाएको छ यहाँ पनि धोबी खोलाले। बाइक चाहिँ 2-3 जना जति भयो भने चाहिँ लगभग लगभग तार्न सक्ने रहेछ। यहाँतिर बाटो चाहिँ यस्तो बनेको रहेछ।
खोला ठुलो आएको चाहिँ होइन कि खोलाले चाहिँ माटो बगाएर लगेर चाहिँ बाटो बगाएर चाहिँ यस्तो अप्ठ्यारो बनाएको रहेछ। यो खोला त यस्तो सानै छ, सामान्य छ।
त्रिपुङबाट आएको बस चाहिँ यहाँ बसिरहेको छ, यता आउँदै हुनुहुन्छ उता जानको लागि। यहाँबाट कट्नु बिस्तारै बिस्तारै। धोबी खोला पनि ठुलो आएछ र बेलुका यस्तो खनेर लगाएछ पुरा। अहिले त खासै छैन खोला, रातिकोले चाहिँ यस्तो बनाएको हो।
अनि उता हाम्रो 3 पाटन 10 र 11 जोड्ने भालु खोलाको मेन पुलमा पनि खोला पारिपट्टि चाहिँ राजन दाईको घर साइडपट्टि चाहिँ पुरा बालुवा बगाएर त्यहाँ पनि क्षति गरेको छ भन्ने सुन्यो।
अब चाहिँ जेसिबी आएर सफा गर्दैछ साथीहरू। अब जेसिबी आएर सुरु गर्दैछ सफा गर्नलाई। लगभग लगभग 2-4 घन्टामा त खर्च होला बाटो। तिमीहरू गाडीलाई आज छ कि हालेन है? क्यु थियो आज काठमाडौँ जाने? खतम बनाइहाल्यो है।
ल साथीहरू, आजको भ्लग चाहिँ यहीँसम्मको लागि हो। हस्त नमस्ते, बाई बाई, टेक केयर।